सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा रहनुहुने शुभचिन्तकज्यूहरू, साथीभाइज्यूहरू सम्पूर्णमा आज म चाहिँ पार्क घुम्न जाने भनेर मैले पोस्ट गरेको थिएँ अघि। र अहिले हाम्रो पार्क चाहिँ यस्तो छ है। अलिकति समय मिल्यो कि हामी पार्क घुम्न गइहाल्छौँ जहिले पनि। र आज हामी यतातिर पार्क घुम्दैछौँ। पार्क घुम्ने कार्यक्रम एकदम व्यस्त मस्त छ हाम्रो। धरान बाहिर हो आज हामी चाहिँ, खास गरी भन्नु पर्दाखेरि आज पुरै परिवारको साथमा हामी यतातिर छौँ र हाम्रो पार्क चाहिँ यस्तै रहन्छ है। आज शनिबारको दिन श्रमदान छोडी छोडी हामी पार्क घुम्ने काममा व्यस्त छौँ, यसरी व्यस्त छौँ। हवस्, धन्यवाद, नमस्कार सम्पूर्णमा। यस्तो छ धान, ल धान भन्ने छैन, सबै कुहिएर यी बालाहरू यस्तो छ, लडेको जति सबैमा यसरी कुहिएको छ, सबै बर्बाद। यस्तै यो धान यसरी देख्न सक्नुहुनेछ है, सबै धान ढलेर धान बिग्रिएर यस्तो चाहिँ धान, यो धान एउटै छैन, यो सबै बिग्रिएर कुहिएर बर्बाद भएको छ। यसरी देख्न सकिन्छ है। यो धानै छैन, यो चामलै छैन, सबै सबै बर्बाद भएछ बिग्रिएर। यसरी सट्ट यो ठुलो क्षति भएछ धानमा, यसरी देख्न सकिन्छ, ठुलो क्षति भएछ। बाला भन्ने एउटै छैन, सबै कुहिएछ, यस्तो भएर सबै कुहिएछ, सबै यस्तो भएर कुहिएछ, सबै बिग्रिएछ, बर्बादै भयो, बर्बादै भएछ धान। यसपालि कुहिएर लडेर कुहिएर धान पुरा बर्बाद। ए मेरो धानको बाला बर्बाद, अनि यहाँभन्दा ठुलो बर्बाद के हुने भनेर साध्यै छैन। दिनभरि कुद्ने मान्छेको खेती यस्तो छ है, दिनभरि कुद्ने मान्छेको खेती बर्बाद, बर्बाद पनि यहाँभन्दा ठुलो बर्बाद केही भएन छ। ल है साथीभाइहरू, यस्तै छ है जिन्दगी। यत्रो गरामा धान लो, यो ठ्याक्क भुइँमा लिपे जस्तै छ। यत्रो गरामा धान नलडेको भनेको यति छ है। यसपालि त अब डुबाउनसम्म डुबायो धानले पनि। अब बेला बेलामा यसो हेर्न गर्न पनि भ्याइएन। अब यो अलिकति यो धानलाई अलिकति समय दिन नसकेर पनि यो असुरक्षित भएर पनि पानी कता कता के के अब त्यस्तै त्यस्तै भएर पनि हो। ल यस्तो छ है, यस्तो है धान लडेर यस्तो छ है हजुर। ल हत्तेरी बिजोग, यो सबै पगटा र भुस मात्रै छ, धान यसपालि बर्बाद भयो, चुर्लुम्मी बनाएछ। साथीभाइहरू, शुभचिन्तकजीहरू नमस्कार। यसरी धान कतै ठाडो छ भने कतै चाहिँ यसरी धान सुतिराखेको छ, यस्तो धान सुतिराखेको छ कि भनेर साध्यै छैन। यहाँ यसरी देख्न सक्नुहुन्छ है, यसरी धान सुतिराखेको अवस्था छ। र पार्क घुम्न जान्छौँ भनेको थिएँ कि मैले, हामी चाहिँ आज घुम्नको लागि चाहिँ यही पार्कमा आएको है। ल हेर्न सक्नुहुनेछ सबैजनाले, यति ठुलो नोक्सान भएछ धानमा। ल यसरी धान बिग्रेको छ, यसरी धान बिग्रेको छ, सबै सत्यानाश भएछ यसरी। ल धानको बाला यस्तो छ भनेपछि कति नोक्सान भयो भने ठुलो नोक्सान भयो यसपालि धानमा। ल यसरी देख्न सकिन्छ, यस्तो यस्तो बनाएको छ है सबै, ए यस्तो बनाएको। ल हेर्नुहोस्, बर्बाद भयो। साथीभाइहरू नमस्कार। आज मैले भन्दै थिएँ हामी यो चाहिँ आज पार्क घुम्न जाने भन्ने कुराहरू म गरिरहेको थिएँ र मैले पोस्ट पनि गरेको थिएँ। आज हाम्रो चाहिँ पार्क घुमाइ चाहिँ यस्तो छ है। आज परिवारको साथमा आज पार्क घुम्न जाने भन्ने कुराहरू मैले गरिरहेको थिएँ, पोस्ट पनि गरिरहेको थिएँ कि यो बर्बादै भएछ, बर्बादै भएछ सबै।
बर्बाद भएछ, कुहेर धान लडेर कुहेर बर्बादै भएछ। अब यहाँभन्दा ठुलो बर्बाद अरू के हुनु पर्यो र, ठाउँ त छैन। त्यही पनि आज यो हाम्रो पार्क चाहिँ यस्तो छ है। आज विशेष गरी श्रमबार अथवा श्रमदानको दिन हो र आज हामी पनि यसो पार्क घुम्न जाउँ भनेका थियौँ, तर हाम्रो पार्क चाहिँ यस्तो छ है, यस्तो छ है। यता यसरी हामी यहाँ पार्क घुम्ने काम चाहिँ हाम्रो धमाधम भइरहेको छ भन्न चाहन्छु म है। सम्पूर्णमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहनुहुने शुभचिन्तकज्यूहरूमा सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। अब रात दिन कुदेको कुदै गर्ने मान्छेहरूको अब खेतीहरू अब यस्तै हुन्छ, गुनासो पनि गर्नु हुँदैन हामीले है। सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।